नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। स्थानीय तह पुनर्संरचनामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका नुवाकोटका विभिन्न क्षेत्रका बासिन्दाले बन्द फिर्ता लिएका छन्। आफ्ना माग मन्त्री परिषदमा प्रवेश पाएको भन्दै 15 दिनदेखि गरेको बन्द उनीहरूले आज फिर्ता लिएका हुन्। लिखु गाउँपालिका माग गर्दै खाने गाउँ, चौघडा, सूर्यमती र थानसिङका बासिन्दाले माघ 2 गतेबाट जिल्लाको पूर्वी भेग बन्द गराइएका थिए। यस्तै बेलकोट गढी नगरपालिका माग गर्दै 14 गते यता काठमाडौँ र धादिङसँगको मुख्य सडक नाका ठप्प बनाइएको थियो। बन्द फिर्ता लिएपछि ढिकुरे, छहरे, टोखा, गल्छी, त्रिशुली, पासाङलामो मार्गको त्रिशुली काठमाडौँ सडक खण्डमा यातायात सञ्चालनमा आएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले मधेसका समस्या समाधान गरेर निर्वाचनमा गए मात्र संविधानले पूर्णता पाउने बताउनु भएको छ। सल्यानमा आज आयोजित एक कार्यक्रममा सभापति देउवाले संविधानको पूर्णताका लागि समेत चुनाव अपरिहार्य रहेको बताउनुभयो। संविधान कार्यान्वयन भए मात्र नेपालीले पाएका राजनैतिक उपलब्धि कसैले खोज्न नसक्ने उहाँको भनाइ थियो। निर्वाचन भए सबैको हक अधिकार सुनिश्चित हुने भन्दै देउवाले स्थानीय तहको निर्वाचन मिति एक साताभित्र घोषणा हुने दोहोर्याउनुभयो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले एमाले अघि सारेका संविधान संशोधनका 4 बुँदा कंग्रेस माओवादी गठबन्धन सरकारले अघि सार्दा राष्ट्रघाती भन्दै अनर्गल प्रचार गरेको बताउनु भएको छ। पर्वतको कुस्मामा आज आयोजित कार्यक्रममा गृहमन्त्री निधिले आसन्न स्थानीय निर्वाचनमा आफ्नो हैसियत गुम्ने निश्चित भएपछि एमाले तर्सिएर अनर्गल प्रचारमा उत्रिएको आरोप लगाउनुभयो। एमाले पहाड र मधेसको नाममा झुटा प्रचार गरेर फरक भूगोलका जनतालाई भड्काउने रणनीति बनाएको पनि उहाँले आरोप लगाउनुभयो। निर्वाचन सम्बन्धी सबै कानून अन्तिम चरणमा पुगेको भन्दै उहाँले अब जुनसुकै बेला स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज तयारी गरेको भन्दै आदिवासी जनजाति महासंघले आपत्ति जनाएको छ। महासंघले राजधानीमा आज पत्रकार सम्मेलन गरी प्रतिष्ठान खारेज भए आफूहरूको अस्तित्व नै संकटमा पर्ने भन्दै त्यसो नगर्न आग्रह गरेको हो। संघीयता कार्यान्वयनका लागि भन्दै ऐतिहासिक निकायबारे के गर्न उपयुक्त हुन्छ भन्दै सरकारले यही माघ 1 गते स्थानीय विकास तथा संघीय मामिला मन्त्रालयलाई परिपत्र गरेको थियो। राज्य पक्षबाट नै आफूहरूको पहिचान मेटाउने प्रयास भएको महासंघको आरोप छ। संविधान कार्यान्वयनको बहानामा सरकारले प्रतिष्ठानलाई खारेज गरे आन्दोलनमा उत्रने महासंघले चेतावनी दिएको छ। कोलकाता बन्दरगाहमा झण्डै 2 सातादेखि 20,000 मेट्रिक टन मल थन्किएको छ। कृषि सामग्री कम्पनीले ग्लोबल टेन्डर मार्फत आयात गर्न लागेको सो मल आवश्यक कागजी प्रक्रिया पूरा हुन नसक्दा थन्किएको हो। भारत तथा तेस्रो मुलुकबाट समेत रासायनिक मल आयात हुने मुख्य नाका वीरगञ्जमै कृषि सामग्री कम्पनीका सबै मल गोदाम रित्तिएका छन्। कम्पनीको क्षेत्रीय कार्यालय परिसर, भुटन देवी मन्दिर तथा वीरगञ्ज चिनी कारखानाको समेत गरी 21,000 मेट्रिक टन क्षमताका 7वटा मल गोदाम अहिले खाली छन्। कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जले मात्र मध्यमाञ्चलका 19 र पश्चिमाञ्चलका 8 जिल्लामा सबै खाले मल परिचालन गर्दै आएको छ। हाल राजधानीमा रहेको 1200 टन युरिया बाहेक मुलुकभरि नै सबै खाले मलको मौजदात सकिएको कम्पनी स्रोतले जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।